कर्म मेरो तलवार, जहाँ अरू हराउँछन् म बन्छु इतिहासको आधार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निर्णायक मण्डल, न्यायको प्रण दिलाउन हातमा न्यायको तराजु बोकेर बस्नुहुने निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण श्रोतागणहरूमा म सेन्ट लरेन्स विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र प्रिन्स भण्डारीको तर्फबाट स्वीकार्नुहोस् विद्याङ्गत नमस्कार। आज सुनौलो भविष्य विद्यालयको प्राङ्गणमा हुन गइरहेको अनुशासन बिनाको जीवन अराजक हुन्छ भन्ने वक्तृत्व कलामा मलाई भाग लिने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम म अनुशासनलाई परिभाषित गर्न चाहन्छु। अनुशासन शब्दको अर्थ सामाजिक, धार्मिक, सांस्कृतिक र नैतिक मर्यादाभित्र रहने कार्य भन्ने हुन्छ। अर्थात् लिखित वा अलिखित नियमहरूको पालना गर्नु नै अनुशासनको पालना गर्नु हो। अनुशासन बिनाको जीवन भनेको पाङ्ग्रा बिनाको रथ जस्तै हुन्छ। आफूले आफूलाई सही नियममा बाँधेर राख्नु नै अनुशासन हो। जहाँबाट अनुशासनको सीमा अन्त्य हुन्छ, त्यहीबाट अराजकताको सुरुवात हुन्छ। अराजकताले हाम्रो जीवनलाई विध्वंस निम्त्याउने र अधोगतितर्फ ढकेल्ने गर्दछ। हाम्रा विगतमा भएका आन्दोलनहरू अराजक भएर नै तिनीहरूले विध्वंस निम्त्याएका हुन्। यदि ती आन्दोलनहरू अनुशासित हुन्थे भने पक्कै पनि तिनीहरूले सृजनाका फूलहरू फुलाउँथे। सभाध्यक्ष महोदय, गौतम बुद्धले कसरी जीवनलाई अनुशासित र मर्यादित बनाउने भनी सिद्धान्त प्रतिपादन गरेकै कारणले आज उनी भगवान कहलाएका हुन्। महात्मा गान्धीले अनुशासित र शान्तिपूर्ण आन्दोलन गरेकै कारण भारतबाट अङ्ग्रेजहरू भागेका हुन्। सूर्य आफ्नो तीव्र प्रकाशलाई सकेसम्म फिजाएर मन्द बनाउँदै सृष्टिको क्रमलाई अगाडि बढाउन निरन्तर प्रयत्नरत छ। चन्द्रमा आफ्नो प्रकाश छरेर सबैलाई शीतलता प्रदान गरिरहेको छ। आगाले बल्न बिर्सेको छैन। नदीहरू आफ्नो मार्गमा लगातार प्रवाहित भइरहेका छन्। हावाले सम्पूर्ण जीवात्मालाई प्राण भर्दै गतिमान छ र ग्रहहरू आफ्नै दूरीमा लगातार घुमिरहेका छन्। व्यापक अर्थमा भन्नुपर्दा प्रकृतिको यो लीलालाई पनि अनुशासनकै परिधिभित्र राख्न सकिन्छ। सभाध्यक्ष महोदय, रानी राज्यलक्ष्मी नेपाल एकीकरण गर्नलाई पृथ्वीनारायण शाहले धेरै सङ्घर्ष गरे, तर त्यसपछि रानी राज्यलक्ष्मीको।